लक्जमबर्गमा 2020 अर्थात् आजभन्दा 5 वर्ष अघिदेखि नै बस, ट्रेन जस्तो सबै पब्लिक ट्रान्सपोर्टेसनहरू पब्लिकको लागि फ्री बनाइयो। अनि हामी कहाँ छौँ त? हामी त अझै पनि हेर्नुहोस् न, त्यही पुरानो माइक्रोमा कहाँ खुट्टा राख्ने होला भन्दै ठाउँ खोज्दै बसिरहेका छौँ। अर्को इन्ट्रेस्टिङ कुरा, जापानमा 5.6 बिलियन मान्छेहरू बोक्दा पनि कति वर्षसम्म कुनै पनि एक्सिडेन्ट भएन, कसैलाई पनि चोटपटक लागेन, जिरो क्याजुअलिटिज। अनि नेपालमा चाहिँ एक्सिडेन्टमा परेको शव अर्थात् लास अनि बससम्म खोज्दा पनि पाइँदैन। यदि तपाईँको दिमागमा यी सबै त विकसित देशहरू हुन् नि भन्ने प्रश्न उठ्छ भने अर्को इन्ट्रेस्टिङ कुरा सुन्नुहोस्। भुटान जुन भौगोलिक र विकासको हिसाबले 5-7 वर्ष अघिसम्म नेपाल जस्तै थियो, त्यहाँ अहिले 1.3 बिलियन युएस डलर बराबरको बिटकोइन रिजर्भ रहेको छ र यो सबै हाइड्रो पावरबाट निस्किने पैसा हो। अनि यो काम नेपालको 83,000 मेगावट बराबर पोटेन्सियल रहेको हाइड्रो पावरले गर्न सक्दैन, जुन भुटानको जम्मा 40,000 मेगावट क्यापासिटी भएको हाइड्रो पावरले गरिरहेको छ। यो सबै सोच्दा अनि सुन्दा दिक्क लाग्छ, नेपाल कहाँ छ त? आजको भिडियोमा हामी नेपाल अहिलेको मोडर्न वर्ल्डभन्दा कति पछाडि रहेको छ त, यही प्रश्नको उत्तर खोज्ने प्रयास गर्नेछौँ। Hello everyone, welcome to our official channel. तपाईँहरूमध्ये कतिजनाले अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन नि है। तपाईँको एउटा सब्सक्राइबले हामीलाई यस्तो भिडियोज बनाउने थुप्रै मोटिभेसन मिल्ने गर्छ। Please consider subscribing our channel. Let's get back to the video. चाइनामा रिसेन्टली 158 किलोमिटर रोड एआईको मात्र प्रयोग गरी बनाइयो। न कोही थाक्छ भन्ने टेन्सन, न त लेबरलाई पैसा दिनुपर्छ भन्ने टेन्सन। अनि नेपालमा चाहिँ 1-2 दिन वर्षा हुँदैमा हप्तौँसम्म बाटो अवरुद्ध हुने गर्छ। जापानमा टोइलेटसम्म पनि अटोमेटिक सफा हुने गर्छन्। अनि नेपालमा हेर्नुहोस् न, सरकारी अफिसको टोइलेटसम्ममा पनि चाबी लगाइन्छ। आखिर होइन, त्यो चाबी लगाएर के चाहिँ लुकाउन खोजेको, यो कुरा मैले अहिलेसम्म पनि बुझ्न सकेको छैन। अरू यस्ता थुप्रै कुराहरू छन्, जस्तै नम्बर 1, लक्जमबर्ग विश्वकै पहिलो त्यस्तो राष्ट्र बन्यो जसले पब्लिकको लागि फ्री ट्रान्सपोर्टेसन दिन सुरु गर्यो, त्यो पनि 2020मा आएर। यसको मतलब तपाईँ देशको जुनसुकै कुनामा पनि घुम्न जानुहोस्, तपाईँ फ्रीमा घुम्न सक्नुहुन्छ, त्यो पनि पब्लिक ट्रान्सपोर्टेसन युज गरेर हो। तपाईँले सही सुन्नुभयो, देशभरि नै। नम्बर 2, जापानको बुलेट ट्रेनहरूले आजसम्म 5.6 बिलियन मान्छेहरू बोकिसकेका छन्, त्यो पनि कुनै पनि एक्सिडेन्ट बिना। यो नम्बरलाई हेर्नुहोस् त, यो विश्वको आधाभन्दा धेरै पपुलेसन हो। र इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि कसैलाई पनि चोटपटक आजसम्म लागेको छैन। नम्बर 3, चाइनाले 6 सेन्टिमिटरको ड्रोन बनाएको छ, जुन बेला बेलामा हामी मुभीहरूमा देख्छौँ नि, हो त्यस्तै खाले। यति मात्र नभएर तपाईँले ट्राफिक रुल्सहरू ब्रेक गर्नुहुन्छ नि, हो यस्तो बेलामा सीसीटिभी क्यामेराबाट स्क्यान गरेरै ब्याङ्कबाट फाइन काटिन्छ। अनि नेपालमा चाहिँ ज्यान मार्ने अपराध गरेर पनि मान्छेहरू फरार हुन्छन् र त्यस्तो अपराधीलाई समाउन 29 वर्षसम्म लाग्छ। इभन ज्यान मार्ने मुद्दा चलिरहेका मान्छेहरू मन्त्री बन्छन्, ठुल्ठुला नेता हुन्छन् हाम्रो नेपालमा। नम्बर 4, विश्वकै धनी व्यक्ति इलोन मस्कले 225 मिलियन किलोमिटर टाढा रहेको मार्स प्लानेटमा मानव बस्ती बसाउने कुरा गर्दै गर्दा हाम्रो नेपालको काभ्रे जिल्लाको होक्से गाउँले अझै पनि सिङ्गल किडनी उपनाम पाउँछ। किन? यसको कारण गरिबी र बाध्यता रहेको भनेर थुप्रै आर्टिकलहरूले देखाइरहेका छन्। नम्बर 5, भुटानले हाइड्रो पावरबाट मात्र 1.3 बिलियन युएस डलरको बिटकोइन रिजर्भ राखेको छ। यो भुटानको जिडिपीको 40% हो। र नेपालमा त्यो भुटानको भन्दा 2 गुणा बढी पोटेन्सियल हुँदा हुँदै पनि दिनको 3-4 घन्टासम्म हामीले लोड सेडिङ बेहोर्नु परेको छ। यी त थुप्रै इक्जाम्पल्सहरू मध्येका केही इक्जाम्पल्सहरू मात्रै हुन्। एकछिन सोच्ने हो भने हामी टाइम ट्राभलको मुभी देखाए जस्तो पुरानो युगमा चलिरहेका छौँ जस्तो लाग्छ र बाँकी दुनियाँ चाहिँ केही सेन्चुरीले एक्कासी डेभलप भएर अगाडि पुगिसकेको जस्तो लाग्छ। नेपालको प्रमुख एक्सपोर्ट सोयाबिन भन्ने गरिन्छ, तर भ्यालुकै हिसाबले हेर्ने हो भने पनि त्योभन्दा धेरै युवाहरू एक्सपोर्ट हुने गरेका छन्। अहिले पनि 35 लाखभन्दा धेरै नेपालीहरू नेपाल बाहिर अन्य देशमा छन् र यो रेकर्डेड नम्बर मात्र हो। नेपाल सरकारको रेकर्डमै नभइकन कतिजना मान्छेहरू विदेश गएका छन्, कुनै अत्तो पत्तो लेखाजोखासम्म छैन। नेपाल राष्ट्र ब्याङ्कले 2023-2024मा सार्वजनिक गरेको प्रतिवेदनमा भनिएअनुसार नेपालको रेमिटेन्स नेपाली रुपैयाँमा 16.5% र युएस डलरमा 14.5%ले बढेर 10.2 बिलियन युएस डलर पुगेको छ। यसले गर्दा कृषि प्रधान देश नेपाल अब रेमिटेन्समा बढी निर्भर हुन थालेको छ, या भनौँ निर्भर हुँदैछ।
दुःखको कुरा त के हो भने आइएलओ, एमनेस्टी इन्टरनेसनल जस्ता संस्थाहरूले हरेक वर्ष 1000 भन्दा धेरै वर्कर्सहरू, नेपाली वर्कर्सहरू स्पेसल्ली विदेशमा ज्यान गुमाउने उल्लेख गरेको छन्। अरू देशमा एक्सिडेन्ट भएको ठाउँमा एम्बुलेन्स पुग्दैन भने हेलिकप्टरको प्रयोग गरेर हेल्प दिइन्छ। अनि नेपालमा बस हराएको एक वर्ष बितिसक्दा पनि न त यात्रु भेटिन्छन् न त बस नै। नेपालको एडुकेसन सिस्टम एउटा पुरानो रेडियो जस्तै भएको छ। भोल्युम बढाउन त मिल्छ, तर क्ल्यारिटी पनि आउँदैन। विद्यार्थीहरूले प्र्याक्टिकली सोच्न खोज्छन्, तर सिस्टमले भन्छ, याद गर, इक्जाम पास गर, तिमीहरूले धेरै दिमाग चलाउनु पर्दैन। नेपालको धेरै जस्तो गभर्मेन्ट स्कुल, कलेज र युनिभर्सिटीहरू त पोलिटिक्सले खोक्रो हुँदै गइरहेका छन् र प्राइभेट स्कुलहरू पनि आफ्नै ब्याग बेचेर बिजनेस गर्नमै बिजी छन्। यहाँ एजुकेसनको मतलब सायदै कसैलाई छ होला। केही दिन अघि मात्रै मेरिटोक्रेसीको आधारमा टियुको भाइस च्यान्सेलर छनौट भएको भन्दै अखिल क्रान्तिकारी सङ्गठनले नेम प्लेट हटाउनेदेखि आन्दोलनसम्म गरे। ग्लोबल एभरेजमा एउटा देशले जिडिपीको 6% एजुकेसनमा खर्च गर्दै गर्दा नेपालले भने 4% भन्दा पनि कम खर्च गर्ने गरेको छ। यो वर्ष 13.95 प्रतिशतले एसईईमा राम्रो रिजल्ट सुधार भएको भन्दै गर्दा त्यही इक्जाममा 4 जिपिए ल्याउने एउटा नानीले यस्तो भन्छन्।
10को रिजल्टमा क्वेसन पेपर चाहिँ एकदमै सजिलो काटियो, त्यसरी अनि रिजल्टलाई राम्रो देखाउन खोज्यो। त्यसरी शिक्षा सुधार हुने होइन, होइन? केपी शर्मा ओलीज्यूले अहिले ठुलो ठुलो भाषण दिइराख्नु भएको छ, मैले यस्तो गरेको थिएँ र यति सुधार आयो भन्नुहुन्छ, तर ग्राउन्ड रियालिटी के छ भन्दाखेरि क्वेसन पेपर अति सजिलो काटेको थियो, त्यही भएर यति धेरै स्टुडेन्ट पास भएको कारण चाहिँ त्यो हो। क्वेसन पेपर सजिलो काटेर स्टुडेन्टलाई पास गराएर राम्रो हुने होइन शिक्षा। शिक्षालाई चाहिँ तल बेसबाट नै राम्रो गराउनु पर्ने आवश्यकता छ।
फिनल्यान्ड, भियतनाम र रवान्डा जस्ता डेभलपिङ देशहरूले स्किल फोकस लर्निङलाई अगाडि बढाउँदैछन् भने अनि नेपालको स्किल बेस्ड पढाइलाई हेर्नुहोस् न एकचोटि। होटल म्यानेजमेन्ट जस्तो स्किल बेस्ड सब्जेक्टमा एक वर्षमा जम्मा 7 दिन प्र्याक्टिकलको लागि 5 स्टार होटलमा लग्ने गरिएको छ र मात्र 2 दिन उनीहरूलाई कुकिङ सिकाउने गरिएको छ। यो एउटा 17 वर्षको होटल म्यानेजमेन्ट पढ्दै गरेको भाइको भनाइ हो। उसले यो सँगै धेरै कुराहरू जोडे, जस्तै दाइ उनीहरू सबैजना पैसै कमाउन बस्या हो दाइ, नत्र त्यो ब्याग पनि स्कुलकै किन्न किन जरुरी थियो र? यी सबै कुराहरू गरिराख्दाखेरि म आफूलाई पनि अचम्म लाग्यो। र पढेर कति सजिलै काम पाइन्छ भन्ने कुरा के गर्नु, ब्याचलर्स मास्टर्स सकेर बसेका मान्छेहरू आफ्नो फिल्ड छोडेर लेबरकै काम गर्न बाध्य छन्। एजुकेसनमा मात्र नभएर हेल्थ केयरमा पनि स्टाफहरूको सर्टेज छ। एउटा रिसर्चले देखाउँछ कि नेपालको रुरल एरियामा डब्लुएचओले रेकमेन्ड गरेको भन्दा पनि कैयौँ गुणा कम डक्टर्स र नर्सेसहरू छन्। यो कुरा स्वाभाविक पनि छ। वर्षौँ लगाएर पढ्नुपर्छ, 36 घन्टाको सिफ्ट गरिसकेपछि अनि तलब चाहिँ त्यही 20 देखि 25 हजार। यही कारणले 1/3 नेपाली नर्सेसहरूले विदेशमा काम गर्नको लागि लाइसेन्सको लागि एप्लाई गरिरहेका छन्। नर्सेस र डक्टरको पीडा त छुट्टै छ, तर इन्सुरेन्स गरेर बसेका बिरामीहरूले पनि आधा पैसा आफ्नै गोजीबाट दिने गर्छन्। अझै कति रोगहरूलाई इन्सुरेन्सले कभर नै गर्दैन। नेपालको इलेक्ट्रिसिटी पोटेन्सियल अथवा इलेक्ट्रिसिटी उत्पादन क्षमता 83,000 मेगावाट छ, जुन भुटानको भन्दा दोब्बर छ। तर नेपालमा आजको दिनमा पनि 3-4 घन्टा दैनिक रूपमा हामीले लोड सेडिङ बेहोर्नुपर्छ। यो कुरा सानो होइन भनेर बुझ्न एउटा डेटा हेर्नुपर्छ। भुटानले गएको 6 वर्षमा 1.3 बिलियन डलर बराबर अर्थात् 1.5 अर्बभन्दा बढी बिटकोइनको रिजर्भ राखेको छ। यो पानी बेचेर आएको पैसा होइन, यो डेटा कम्प्युटिङ जुन हाइड्रो पावरमा गर्न सकिन्छ त्योबाट आएको पैसा हो। र नेपालमा हाइड्रो पावरलाई कसरी पोलिटिक्सले खाएको छ भन्ने कुरा जान्नलाई त बस दुईटा शब्द सालो केटो मात्र सुन्दा पुग्छ होला। र ग्रिन फ्युचर जुन वातावरणका लागि लिइएको एउटा प्रयास हो, त्यसलाई ठुलै मजाक बनाइन्छ। कहिले काठमाडौँलाई संसारकै प्रदूषित सहर बनाएर होस् या त कहिले इभी गाडीको बारेमा बजेट भाषण गर्दा हाँसेर। अनि ग्रिन सिटी चाहिँ केका लागि त? कुनै बेला 18 घन्टा लोड सेडिङ हुने देश, लोड सेडिङ मुक्त हुन्छ। 8 वर्षभित्रै नेपाली रुपिज 34.31 बिलियन घाटामा रहेको नेपाल इलेक्ट्रिसिटी बोर्ड 47.41 बिलियन नाफासम्म पुग्छ र यसको श्रेय पाएका कुलमान घिसिङलाई 5 महिना उनको अवधि बाँकी रहँदा नै हटाइन्छ। यी सबै कुराहरू भएको एक हप्ता नबित्दै अब नेपाल इलेक्ट्रिसिटी बोर्ड लसमा देखा पर्छ या भनौँ देखाउन सुरु गरिन्छ। 81वटा रिपोर्ट आउँछ जसमा 5.2 बिलियन अर्थात् 526 करोड रुपिज घाटा देखाइन्छ र 8 वर्षसम्म लोड सेडिङ मुक्त रहेको देशमा एक्कासी लाइट जान सुरु हुन्छ। यी सबै कुराहरू त आफै कुलमान घिसिङले यही गएको असारमा भएको युएई भिजिटमा पनि भनेका थिए। यो कुरा विकास किन भइराखेको छैन हाम्रो देश नेपालमा भन्ने प्रश्नको एउटा सानो उत्तर हो। होला, नेपालमा बाढी पहिरो जस्तो जोखिम र ड्राई सिजनमा खोलाहरूको लेभल घट्ने जस्ता समस्याहरू त छन् होला, तर यही समस्याको बीचमा पनि नेपाल लोड सेडिङ मुक्त भएकै हो। हुन त डिजिटल नेपालको नारा सुरु भएको केही समय भइसक्यो, तर पनि एउटा सामान्य सरकारी कामको लागि अफिसमा अहिलेसम्म पनि महिनौसम्म धाउनु पर्ने अवस्था नेपालमा देख्न सकिन्छ। इनोभेसन जस्तो महान काम बुक बेचेर अथवा एक्लै हिँडेर हुन्छ या स्कुल कलेजको साइन्स एक्सपोमा हुन्छ, तर मेन स्ट्रिममा हेर्दा भने इनोभेसन र टेक्नोलोजी भेट्नै गाह्रो पर्ने अवस्था रहेको छ। नेपाल ग्लोबल इनोभेसन इन्डेक्समा 109th स्थानमा छ। यसले इनोभेसनको काम थोरै रहेको छ भन्ने कुरा मजासँगले देखाउँछ। इन्ट्री लेभलकै डेटा प्याकहरू हेर्ने हो भने पनि जिएनआई पर क्यापिटा अथवा प्रति व्यक्ति इन्कम 2.75% खर्च हुन आउँछ। यो सबै कुरा छिमेकी देश इन्डियाले फ्रीमा डाटा बाँडिरहेको बेला हुँदैछ। फारसाइट नेपालले पब्लिस गरेको आर्टिकलमा हेर्नुहोस् न, नेपालले डिजिटल सेक्टरमा विकास गर्न नसक्नुको कारण भनेको चाहिँ स्किल्सको कमी, यसमा लाग्ने कस्ट र रेगुलेटरी इस्युज हुन् भनेर भनिएको छ। पोटेन्सियल कति छ भन्ने कुरा त 2022मा मात्र IT सर्भिसको एक्सपोर्टले 515 मिलियन युएस डलर कमाएको कुरा हेर्दा थाहा हुन्छ। यो इन्कम जम्मा 106वटा फर्म र 66,000 भन्दा बढी इन्फ्लुएन्सरबाट आएको छ। डिजिटल पेमेन्ट र नागरिक एप जस्तो कुराहरूमा केही इम्प्रुभमेन्ट चाहिँ हामीले देख्न सकिरहेका छौँ, तर अझै पनि स्किल ग्याप धेरै नै छ। अहिलेको करेन्ट कन्टेक्स्टमा हेर्नुहुन्छ भने 91% नेपाली एडल्ट्सहरूले अझै पनि सामान्य कपी पेस्ट जस्तो बेसिक टास्कहरू गर्न सक्दैनन्। डिजिटल स्किल ग्याप इन्डेक्समा नेपाल अहिले पनि 134 देशमध्ये 124 स्थानमा देखिन्छ। यो मात्र नभएर बिटकोइन र अन्य डिजिटल करेन्सी जसलाई भविष्यको करेन्सी भनेर नाम दिइन्छ, यो नेपालको लागि इलिगल रहेको छ। होला, नेपालमा बाढी, पहिरो, भूकम्प, अप्ठ्यारो जियोग्राफी जस्ता धेरै समस्याहरू छन् होला, तर त्यो सँगै हजारौँ खोला नाला, सुन्दर हिमाल, सुन्दर प्रकृतिले दिएका पहाडहरू र विश्वमा नपाइने कुराहरू पनि आखिर नेपालमा पाइन्छन् नि त। यो भिडियोमा को सही को गलत, के सही के गलत भन्दा पनि सही कुरालाई चाहिँ कसरी अगाडि बढाउने र बिग्रिसकेको कुराहरूलाई कसरी सही गर्ने भन्ने कुरा देखाउन खोजिएको हो। देशमा सिस्टम एकदमै धेरै बिग्रिसकेको छ, राजनीति एकदमै अस्थिर छ। सायद यो कुराहरूमा हामीले केही पनि कन्ट्रिब्युट गर्न सक्दैनौँ होला। हामीले राम्रो मान्छे भने पक्कै पनि रोज्न सक्छौँ। देश छोड्ने धेरै छन् र उनको पनि यसमा केही गल्ती नहोला, तर देश छोड्न मन नलागेर यहाँ बस्ने हामी सबैले पनि आफूले सक्ने काम गर्नुपर्ने हुन्छ। यो देश बनाउनका लागि र यो देशमा केही नदेख्ने मान्छेहरूलाई अपर्च्युनिटी दिनलाई भए पनि हामीले थुप्रै कुराहरू गर्नुपर्नेछ। Of course, change is difficult, but it's not impossible. यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा लेख्न नबिर्सिनु होला र यो भिडियोलाई सेयर गर्नुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। फेरि पनि म नवीन सिंह खड्का अर्को भिडियोको साथ तपाईँहरू समक्ष आउने नै छु। Thank you so much, everyone.